तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा स्वीकार्नुहोस्, जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। आज म रोल्पाको एकदम विकट ठाउँ गाममा आइपुगेको छु र गामको पनि यो सुनसरी गाउँपालिका अन्तर्गत 3 नम्बर वाडा यो गाममा। र आज म दुईजना अतिथिहरूलाई निम्ताएको छु। यस्तो अतिथिहरू एकदम रोचक, हामीले सुन्ने गरेका थियौँ अमेरिकामा कालाहरूको देश गोराहरूको देश भनेर धेरै पटक हामीले सुन्ने गरेका छौँ, कालाहरू गोराहरू भनेर। तर हाम्रो रोल्पामा पनि काला मगर र गोरा मगर भन्ने हामीले भेटेका छौँ र आज यहाँहरूको माझमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम दुवैजनालाई दाजु नमस्कार छ,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि दाजु हजुर आरामै हुनुहुन्छ?
ल आरामै आराम।
अब काला मगर र गोरा मगर भन्ने कुरा आयो होइन, हजुर कुन चाहिँ मगर?
म गोरा घर्तीमगर।
गोरा घर्तीमगर।
हजुर।
हजुर काला घर्तीमगर।
काला गरेर भयो।
काला घर्तीमगर। आदरणीय दर्शक महानुभावहरू, हामीले दुवै घरतीलाई यहाँ बोलाएका छौँ, काला घर्तीमगर, गोरा घर्तीमगर। यो काला र गोरा घर्तीमगर कसरी भयो अलिकति बताइदिनुहोस् न दाजु।
त्यो त बता।
गोराबाट बताइदिनुहोस् न।
अच्छा, ठिक छ, म आफै समात्ने थिएँ कि तपाईँ समात्नुहुन्छ। धन्यवाद यहाँलाई, जो हाम्रो गोत्तरको बारेमा चाहिँ अलिकति प्रश्न हुनुलाई उहाँले जो सोध्नुभयो, झन्कार बुढा मगरलाई धन्यवाद छ। र हाम्रो चाहिँ यो काला गोरा भन्ने कुराहरू चाहिँ यो खासै त्यति लामो त्यति दूरीको जसो इतिहास पनि होइन यो।
होइन
अमेरिकामा चाहिँ काला गोरा भन्ने, काला जाति गोरा जाति भन्ने कुरा एउटा छ। त्यो अमेरिकामा कुन तहबाट भयो त्यो आफ्नै ठाउँको कुरा होला।
होला,
हाम्रो चाहिँ काला गोरा भन्ने कुरा चाहिँ थोरै चाहिँ अब सटिकमा जाने पनि हाम्रो थोरै नै छ।
हो
थोरै लामोको कुरा भन्नुपर्दाखेरि हामी यहाँ चाहिँ यो ठाउँमा, यो गामको चाहिँ एउटा दुर्गम ठाउँ, रोल्पाको चाहिँ 28 कोस टाढा, अनि अलिकति कोना कन्दरा पनि पऱ्यो, एउटा ठाउँ पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ बसोबास चाहिँ अब भएको लगभग चाहिँ अब यहाँ चाहिँ 50औँ अथवा चाहिँ 60 बजाउँ पुस्तौँ जति अब भएको ठाउँ हो यो। त यो ठाउँमा चाहिँ हाम्रो चाहिँ गोतर चाहिँ, हाम्रो गोतर चाहिँ भुटको जन्माएको हाम्रो गोतरलाई सुटपरे घर्ती पनि हामीले जो भन्छन्,
अँ सुतपरे घर्ती।
त्यो सुटपरे घर्ती। सुटपरे घर्ती भन्नेको कारण के हो भन्दाखेरि हाम्रो शाखा चाहिँ तपाईँको यो उगाङ मैकोट भन्ने ठाउँमा, त्यो ठाउँमा रहेछ।
अँ अँ
त्यहाँदेखि आयो अनि त्यो चाहिँ अब यो अहिले त अब हतियार अर्कै उचाल्छन्, उस समय त उयो धनुष हान्ने चलन थियो।
उचाल धनु धनु अँ
अनि त्यो ठाउँबाट चाहिँ, त्यो ठाउँमा चाहिँ हाम्रो गोतर चाहिँ कसरी पैदा भयो त्यहाँ भन्दाखेरि त्यसको हाँगा फेरि हाम्रो एउटा अर्को साथी पनि हुनुहुन्छ होइन, त्यसको हाँगा जान्छ त्यहाँ।
अँ अँ
दुईवटा हाम्रो गोतर छ त्यहाँ होइन, हामी दुइटै गोतर चाहिँ अब एउटै भुटको बच्चा हो हामीहरू।
अँ अँ
अनि अहिले यहाँ चाहिँ एउटा चाहिँ बुढा बोलिया छौँ, एउटा चाहिँ हामी घर्ती बोलिया छौँ।
अँ घरती बोले।
र घर्ती हामी दुईवटा एउटै घर्ती हो। र अब मैले त्यति लामो म जान्न, हाम्रो गोतेर कसरी भयो भन्दाखेरि अब त्यो हाम्रो गोत्यार जो जन्माउनेवाला जो हाम्रो शाखा जो थियो, अब त्यो कसको चिली थियो भने त्यो हामीले अकिन भएन होइन।
अँ भएन।
हामीले अब कति पुस्ताको पहिला कुरा हो।
अँ
र हाम्रो गोत्या हाम्रो शाखा चाहिँ एउटा चाहिँ हाम्रो त्यो हामीले जन्माउने हाम्रो त्यो शाखा जो थियो त्यो चाहिँ एउटा बारीमा यसै काम गर्ने रहेछ, गोठमा बस्ने रहेछ।
अँ
त्यो पनि ठाउँ होला होइन, हामीले अकिन भएन।
अँ
अनि गोठमै खेतीपाती गर्ने उतै बस्ने रहेछ।
अँ
अनि त्यो ठाउँमा चाहिँ अब त्यो खुबसुरतको थियो होला, केटी थियो होला होइन। अनि त्यहाँ एउटा त्यो इलाकामा चाहिँ एउटा ठुलो भुट रहेछ होइन। त्यो भुट चाहिँ साँझ चाहिँ त्यो केटी बस्ने ठाउँमा आउने रहेछ।
अँ अँ अँ
दिउँसो चाहिँ ऊ देखिन्न, साँझ चाहिँ उहाँ आयो। आइसकेपछि अब दुईटाको उहाँ भेटघाट भयो। साँझ राम्रो केटा भएर आउँछ, दिउँसो देखिन्न।
देखिन्न,
अनि त्यो बस्दा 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 दुइटाको एउटा हेम प्रेम अब दया माया बढ्यो यहाँ होइन।
बढ्यो।
अनि बस्दा बस्दाखेरि अलिकति त्यो महिला चाहिँ अलि भनौँ तपाईँको अब अर्कै अब गरुवासी खालको भयो त्यो।
अह अह
त्यो भन्दाखेरि घरको शेर हुनले के चाल हो तेरो भन्दाखेरि खै एउटा केटो आउँछ,
अह
उज्यालो हुने बेलामा त्यो गायब हुन्छ, साँझ आउँछ, राति आउँछ, हामी त्योसँग अब बोलचाल गर्छौँ भन्ने बेलामा ओहो को रहेछ यो, कहाँको मान्छे रहेछ, योले कसरी चाहिँ पत्ता लगाउने, के गरी योले चिन्ने हो भन्ने हिसाब गर्दाखेरि ल तैँले यसो गर भनेर अब त्यो उनको शेर हुनले उनको बुवामा थियो न होइन, उनले के भने एउटा सुतीको धागाको सुती डल्ला हुन्छ नि, त्यो एउटा चाहिँ गोली धागा दिया।
राति हुन्छ। अह अह अँ अँ
यो चाहिँ उसले ठाना पाउने बेलामा ठ्याक्कै उसको औँलामा खुट्टाको औँलामा अथवा हातको औँलामा भाँडिदिनु, अनि उसो बाट पत्ता चल्छ भन्ने हुन्छ भनेर राख्यो।
बाँधिदिनु।
अनि साँझ बसेर गफसप गर्ने बेलामा उसले ठ्याक्कै भाँड्यो होइन। भाँडिसकेपछि उज्यालो हुने बेलामा ऊ त आफ्नो समयमा उत्रि गइगयो।
गयो।
गयो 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 जाँदाखेरि ऊ चाहिँ एउटा चाहिँ ठुलै चाहिँ अब पहाड मतलब अब त्यो झारी भएको होइन, अनि अन्डाहरू पानी उमर्ने ठुलै नराम्रो मान्छे डर लाग्ने त्यो झाममा पस्न गयो, त्यो पहरमा पस्न गयो।
अह जाममा।
अब ठुलै पहरमा पस्न गइसकेपछि अब आए के भयो कहाँ गयो भन्दाखेरि ए यो एउटा गएको छ। अब गए त्यसको पछि पछि मान्छेहरू होइन, मान्छेहरू जाने बेलामा अब त्यो उहाँ जानै नसक्ने त्यस्ता खालको पहरको बिचमा त्यो ढाको पस्न गयो।
अह अह पस्न गयो।
ओहो यो के हो भनेर चाहिँ त्यहाँ के गर्न लाग्यो भन्दाखेरि ल यसले त अब यसले त हाम्रो चेलीले बिगारिदियो, यो आफू लुक्ने भन्ने चाहिँ त्यहाँ नाना कुरा चल्यो होला।
अँ अँ अँ
चल्ने बेला के होस् को होस् ल तुरन्त बाहिर निकाल्नु पऱ्यो, तैँले हाम्रो चेली बिगारिदिस् भनेर चाहिँ त्यहाँ अब त्यो कुरामा केही छुट कुरा भएमा अब यहाँले भन्नुहुन्छ त्यस कुरामा होइन।
अँ
अनि अब छुट कुरा त अब होलै किन नहुने, दुई चार कुरा छुट्छ होला त्यसमा। अब उहाँ त अलि सेर पर्नुभयो होइन, अनि म अलि अब केटै पऱ्यो, त्यस कारणले गर्दाखेरि उहाँले एउटा कुरा त उहाँले बढी छ होइन, अनि एउटा कपडा चाहिँ उहाँले अलिक पहिले फटाल्नु भएको छ।
फटाल्नु भएको छ।
त्यही कारणले गर्दाखेरि उहाँले मान्यता गर्नु पऱ्यो, उहाँले अब हामीले नजाने कुरा उहाँले सुधार्नुहुन्छ होला अहिले भन्नुहुन्छ होइन। त्यो गर्दाखेरि अथवा त्यहाँ च्याच्या गरेर होइन बाजा बजा बजार त बाहिर निकल भन्ने त्यो भन्ने बेलामा उसले के भनेछ भन्दाखेरि म बाहिर निकल्ने हो बा, यो संसारै ध्वस्त हुन्छ, यहाँ समाजै ध्वस्त हुन्छ, म देखिन्न।
हुन्छ हुन्छ। अँ
छोरी भयो भने त खै अब अर्काको पछि जान्छ, त्यो जोको पछि जान्छ उही पनि भयो।
जान्छ भयो।
छोरा भयो भने सुट परे घरती भन्नु भनेर घर्ती मगर, अब यो सुट परे घर्तीमगर भन्नु र पट्टो राखिदिनु भनेर उसले त्यो भनिछ पहरको बिचबाट होइन,
सुत परे घर्तीमगर भनेर। अँ पहरको बिच।
भित्रबाट भन्यो, आफू देखिन बोले मात्रै सुने होइन।
अँ अँ
त्यो भन्दाखेरि अब पछि त त्यो गरी तिनीहरू आए।
अँ
पछि चाहिँ अब त्यो हाम्रो शाखाले चाहिँ छोरा जन्मायो।
अँ
छोरा जन्माइसकेपछि नाम के राखिदिए? सुटपरे घर्ती मगर।
सुत परे घर्तीमगर।
अनि सुटपरे घर्तीमगर राखिसकेपछि अब हाम्रो शाखा चाहिँ सुटपरे घर्तीमगर भयो। त्यो भइसक्यो। त्यसो गरेर हाम्रो चाहिँ बसोबास कुन ठाउँमा रहेछ भन्दाखेरि यता उवाङ मैकोटमा हाम्रो शाखा त्यहाँ बसेको रहेछ।
अँ
त्यहाँ बस्दाखेरि अब थोरै मैले अर्को साथीको प्रसङ्ग पनि जोडेँ त्यसमा मैले होइन, हुन त उहाँले आफ्नो लाइन आफूले भन्ने कुरा हुन्छ।
अँ अँ हो।
अनि उहाँहरू र हामी घरती बुढा हौँ, हामी इष्टमाइती हौँ होइन।
अँ इष्टमाइती उहाँ भन्नाले उहाँ बुढा।
किन उहाँ बुढा हामी घरती, अनि इष्टमाइतीमा हामी युगौँदेखि पुस्तौँदेखि हामी इष्टमाइती हो होइन, घरती बुढा।
अँ अँ अँ
र यहाँ अब के भइरह्यो भन्दाखेरि अब हाम्रो उहाँ र हाम्रो त्यो शाखा जन्मियो, सुटपरी घरती जन्मियो।
जन्मियो जन्मियो।
जन्मिसकेपछि त्यो शाखा त्यो सुटपरी घरती चाहिँ अब दुई भाइ जन्मिया भन्ने कुरा गरिकन होइन, दुई भाइ जन्मिया रहेछन्।
अँ
दुई भाइ जन्मिसकेपछि अब एउटा चाहिँ अब त्यो त दुई भाइ किन उयो जन्मियो, जन्मियो एउटै जन्मियो। त्यसको फेरि अब भुटको अब गोत्र त उता शाखा त भुटै पर्यो।
पर्यो।
अनि ऊ चाहिँ एउटै जन्मियो, उसको फेरि छोराहरू उसले फेरि बिहा गर्यो होला होइन, बिहा गरी उसको शाखा सन्तान छोरा नाति भयो।
अँ अँ
हुने बेलामा अनि त्यहाँ दुई भाइ रहेछन्, जेठो र कान्छो रहेछन्।
अँ
अनि कान्छो रहेछन् र जेठो चाहिँ अनि उहाँहरूको अब शाखा पर्नुभयो,
पर्नुमा बुढाको बुढाको
बुढाको कान्छो चाहिँ हाम्रा शाखा पर्यो। र उहाँहरूको शेर जेठो जो थियो त्यसले त्यो ठाउँबाट त्यो कोटले भेरिएर मृगो चार्ने होइन, धनुष कान भेरिएर सिकार मार्ने भनेर घुम्दै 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 आउने बेलामा यता आउँदा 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 आउँदाखेरि यो ठाउँमा आइपुगेछ।
अँ अँ आइपुग्यो।
आउने बेलामा यहाँ ठुलो घनाघोर जङ्गल रहेछ, खेतीपाती छैन होइन, त्यो बेला त्यो पुस्तौँ पहिलेको कुरा हो, जङ्गल रहेछ।
छैन। अँ अँ
त्यहाँ आउने बेलामा अब सिकार चार्यो होला केही गर्यो, अनि बसेर ओहो यो ठाउँ चाहिँ राम्रो ठाउँ रहेछ, एकदम अनाजिलो जस्तो रहेछ, जङ्गल पनि ठाउँ पनि कस्तो बसियाको राम्रो ठाउँ रहेछ, बस्ने ठाउँ रहेछ, कस्तो हुने रहेछ, यो माटो पनि राम्रै छ भनेर उहाँले आफ्नो धनुषको टुप्पोले अलिअलि ठाउँ कोतारिएर अब त्यो कति बेला कहाँबाट ल्याएको थियो होला त्यो जौको दाना होइन, आफ्नो झोलाबाट जौको एउटा दाना निकालेर खसालेर छोडेर रोपेर गएछ।
अँ अँ त्यहाँ रोप्यो। अँ
गइसकेपछि अब त्यो भदौ असौजको कुरा होला, त्यसले त्यो उम्री त्यो होइन।
अँ
पछि चाहिँ वैशाख चैत वैशाखतिर त्यो फेरि आयो होइन।
अँ
आउने बेलामा त त्यो त चट्टै उम्रिएर चाहिँ ठुलो एकदम बाला भएर चाहिँ चट्टै बाँच्यो त्यो जौँ त, ओहो यो त राम्रो रहेछ भनेर फर्किएर जानुभएछ उहाँको शाखा होइन।
भाषा। अँ अँ
गएर उहाँ चाहिँ अब भाइलाई, हाम्रो शाखाले होइन, भाइले दे भाइ उहाँ ठाउँ राम्रो रहेछ, दुई भाइ बरु त्यतातिर गएर बसौँ, यो ठाउँभन्दा बरु त्यहाँ ठाउँ त्यो ठाउँमा जाऊँ भनेर सल्लाह गरिछन्।
अँ अँ रहेछ। बसौँ। जाम। अँ
आएछन् दुई भाइ यो ठाउँमा आएर गाममा गाम भन्ने ठाउँमा आयो होइन।
यो गाममा गाममा आयो आयो।
अनि आइसकेपछि उहाँहरू फैलिएको यो गामभरि जति बुढा छन् उहाँहरू फैलिएको थलो चाहिँ यहाँ माथितिर छ, हामीहरू फैलिएको थलो यहाँ तलतिर छ, दुई ठाउँ छ हाम्रो थलो होइन।
अँ ए अँ तलतिर। ए ए अँ अँ
अनि त्यो गर्दाखेरि यहाँहरू चाहिँ अब उहाँले बोलाएर ल्यायो, भाइ ल्यायो, यहाँ बस्या बजाइ खेती गरेर पाती गरेर यता गरेर उता गर्दाखेरि अब खेतीपाती गरेर खाने बेलामा अब त्यो जेठाको छोरी र अब छोरा अनि कान्छाको छोरी अनि त्यो यसै बस्ने बेलामा अब त्यही अब जवान जवान थियो होइन, अलिकति अब अनैतिक व्यवहार त्यहाँ त्यो भयो, लसपस भयो।
अँ अँ लसपस भयो, लसपस भयो
लसपस भइसकेपछि अनि जेठाले अब यसो पत्ता लगायो, सोच्यो मेरो छोराले त यसको छोरीले यस्तो भयो, अब मलाई त यहाँ त सजाय लाग्छ, म त अब कैपट्टि कानुन लाग्छ, भएपट्टि लाग्छ, यो त हुन्न भनेर जेठो चाहिँ स्वात्तै उठेर चाहिँ भागिलिछ होइन।
भयो। अँ लाग्छ। अँ
भागेर चाहिँ यता अर्घाखाँचीतिर पर्छ नि, एउटा थाराजिरा भन्ने ठाउँ छ, त्यहाँ पुग्नु भएछ जेठो होइन।
अँ
त्यहाँ पुगिसकेपछि यहाँ त कान्छी मारेर रह्यो, छोरी चाहिँ उतातिर अब यस्तो हुन लाग्यो होइन।
रह्यो।
अलिकति अब त्यहाँ अब गर्भवासी देखियो, ओहो अब त्यसले लाग्यो नैतिक सङ्कट, के गर्ने, सङ्कटमा पऱ्यो, कहाँ छ यो दाइले खोज्न जान्छु म भनेर अब हिँड्यो त्यो पनि बाटो लाग्यो होइन।
देखियो। नैतिक सङ्कट पर्यो। अँ
लौरटिके हिँड्यो, खोज्दा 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 पत्ता लगाउँदा लगाउँदा लगाउँदाखेरि त थाराजिरामा छ भन्ने कुरा पत्ता लगायो, अर्घाखाँचीको थाराजिरामा।
अर्घाँचीको
उहाँ गएर चाहिँ अब बोलाउनु लाग्यो होइन, जाम बोलाउनु। फेरि त्यसमा एउटा कुरा पनि छुट्यो, उहाँहरू के हो भन्दाखेरि अलिकति अब गाउने बजाउनेमा एकदम माहिर माहिर उहाँहरूको शाखा र उहाँहरू बुढाहरू अनि
माहिर बुढाहरू त्यो हुकाममा आएका बुढाहरू चाहिँ गाउने बजारमा एकदम माहिर।
माहिर।
अँ
अनि यहाँ बस्दा बेलामा चाहिँ अब उहाँहरूले फेरि एउटा आशिक पाएको होइन, उहाँहरूले एउटा आशिक पाउनु भएको हाम्रो शाखाले दिएको थियो आशिक।
अँ अँ
अनि अब गर्की बुढा त यहाँ भइसकेपछिको कुरा है त्यो।
अँ
अनि यहाँ आएर त्यहाँ आएर चाहिँ अब उहाँ खोज्न गए। खोज्न जाने बेलामा उहाँ चाहिँ अब कतै के अब अलि रङ्ग गर्ने बाजा बजा डुङ्गी सुङ्गी बजाउने त्यो त्यो ठाउँमा जाने बेलामा उहाँ भेटाइछन्।
अँ अँ
अनि त्यहाँ जाने बेला ल त्यसले तेरो यसो गरी तेरो छोराले यसो गर्यो, मेरो छोरी यस्तो भयो, जाऊँ उतैतिर बसौँला, अब हामी चाहिँ दुई भाइभन्दा पनि इष्टमाइती बोलाउँला, उता जाऊँ।
भयो। अँ बोलौँ। घरतिर बुढा बिचमा।
घरतिर बुढा बिचमा चाहिँ घर त घरती माथि थियो।
अँ
त्यहाँबाट दाइले चाहिँ छोरी भाइको छोरी त्यसो भइसकेपछि अब इष्टमाइती बन्नु पऱ्यो होइन, अब जेल हालहाल गर्ने कुरा भन्दा पनि इष्टमाइती बनाऊँ, अब तिमी आऊ र त्यहीँ बस, छोरा पनि ल्याऊ, मेरो छोरी त्यहीँ छ, त्यहीँ बसौँ र तिमी इष्ट भयो म माइती भएँ भनेर हाम्रो शाखाले उहाँको शाखाले बोलाउनु गयो।
परिगयो परिगयो। अँ ए बस। अँ अँ माइती।
त्यो मैले पहिले भने नि उहाँ जेठो हामी कान्छो।
ए अँ अँ
भइसकेपछि उहाँको छोराले चाहिँ हाम्रो चेली बिगार्यो, गर्भवासी गरिदियो, लसपस भयो।
गरिदियो भयो।
त्यो भइसकेपछि हामी कान्छोले खोज्न गयौँ। खोज्न भेटाएर ल आइजा, किन यहाँ लुक्छस् र, छोरा पनि ल्या, त पनि आइजा, यहीँ बसौँ, दुई भाइ यहीँ बसेर बरु इष्ट माइती बोलौँला, त इष्ट होला म माइती हुम्ला भनेर उहाँ भने।
आइज बोलौँला।
त्यो भन्ने बेलामा अब
ल ठिक छ। मैले चाहिँ बिचमा कुरा काटेँ।
ल ल
अब बुढासँग चाहिँ घरतीको र बुढाको चाहिँ यो बडो रोचक लाग्दो कुरा यहाँले राख्नुभयो। अब मैले कुरा कता गर्न खोजेको भनेपछि हजुर चाहिँ गोरा घर्ती, गोरा घर्ती कसरी हुनुभयो तपाईँ?
त्यही त्यो अब म अब त्यो लाइन आएर अब त्यहाँ आएर त्यसमा गोरा घर्ती कसरी भयो भने यहाँ आएर अब त्यो बिचमा छोडिदिउँ है, अरू कुरा छोडिदिउँ, त्यहाँ बिचमा
भन्नु के
छोडिदिउँ।
काटिदिउँ, अब त्यसले छोडिदिउँ, बिचमा मैले गोरा घर्ती काला घर्ती माथि निकाल्छु होइन। अनि हाम्रो चाहिँ उहाँ अब काला घर्ती उहाँ, गोरा घर्ती म।
म
म हो के
अनि हामी उहाँको उहाँ जेठो, उहाँले फुपूको बाटोको, हामी बडे बाटोको।
बढे बाटोको
पहिला चाहिँ उहाँले उहाँको शेरले बिहा कहाँबाट गर्नुभयो भन्दाखेरि यता यो लुङ्ग्री गाउँपालिका पर्छ,
भैँसीपे
भैचिपे भन्ने गाउँ छ। त्यो भैचिपेबाट उहाँको शाखाले उहाँको शेरले पहिला फुपू लिएर आउनुभयो, फुपू बिहा गर्नुभयो होइन।
आउनुभयो।
अनि त्यसको बादमा फेरि मेरो शेर दुई भाइ हुन्, अब दुई भाइ भन्दा पनि एउटै हो, एउटै उहाँको शेरले होइन, उहाँको शेरले है, एउटैले पहिला चाहिँ उहाँको शेरले पहिला चाहिँ फुपू लिएर आउनुभयो, त्यहाँबाट फुपूसँग बस्दा बस्दा फेरि अर्को बिहा गर्नु खोज्नुभयो होइन, फेरि गएर चाहिँ बढाइ पनि टिपेर ल्याउनु भयो होइन। अनि काम अब कान्छी उहाँले उहाँको शाखाले उहाँको शेरले, अनि उहाँको ऊ आउने बेलामा उहाँको शेर जाने बेलामा फुपू लिएर बिहा गरे, फुपू बिहा गरेर माइती भेट्न जाने बेलामा अलिकति अब मान्छेको हुन्छ गाह्रो सरसफाइ हुन्न कहिले कसैको होइन, मैला सैला हुन्छ होइन।
उहाँले ए
उहाँ फुपू जाने बेलामा अलिकति अलि मैला सैला गाह्रो छन्, अलिक काला काला रहेछन्।
चाहिँ महिला
अनि पछि फेरि फुपू पनि बढे पनि ल्याउनु भयो होइन, त्यो फुपूमाथि भरे पनि ल्याइदिनु भयो। ल्याउने बेलामा फेरि अब अलिक सरसफाइ भएर गए क्या हो, त्योमा अलिक गोरो गोरो सेता सेता रहेछन्। त्यहाँबाट अस्ति आएको त अस्ति आएको काला काला थियो,
गोरा काला ती हो के
काला
अहिले आएको गोरा गोरा छन् भनेर हाम्रो काला गोरा नाम राखिदिने माइती हुन्।
माइती हो
माइती के माइती हो के
नभए हाम्रो यहाँ र मेरो बाउ एउटै हो, भनौँ शाखा एउटै हो, थर्पी एउटै
एउटै हो, थर पनि एउटै हो, बाउ पनि एउटै
हो के
एउटै, तर हामी उहाँ
हो।
ती तल्लो राखेको के
जेसीबाटको हो, म उहाँ फुपूबाटको, म बढेबाटको, नाम राखिदियो माइतीले।
भनेपछि हामीले के बुझ्यौँ भन्यो भने तपाईँहरू चाहिँ माइती हुने चेली माग्न जानुभयो होइन? चेली माग्न जाँदा चाहिँ पहिलो चेली माग्न जाने चाहिँ अलिक कालो कालो त्यो फोहोर सोहोर त्यो
हो के हो के।
हो,
सरसफाइ नगरेर गएको होइन?
अब पहिला पो यस्तो छ हजुर, उहिले त होइन भङ्ग्रा गाडा चाहिँ यत्र डल्ला कालो हो ती भएर हो ती भएर हो क्या।
काले कालो गएर अनि तपाईँहरू चाहिँ काला मगर बनेर भने माइतीले फेरि सेकेन्ड चरणमा फेरि अर्को बधै ल्याउनु भयो।
अँ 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 हो ती हो के अँ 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 हो हो के अँ हो के।
बधै ल्याउँदाखेरि फेरि अलि चिरच्याट्ट परेर अलि सफा भएर जाँदाखेरि अरे अरे
हाम्रो चाहिँ काला गोरा नाम राखेको चाहिँ ती हो क्या ती हो।
यो गोरा हो, अलि अस्ति आउने चाहिँ अलिक कालो कालो थियो, अहिले आउने चाहिँ अलिक गोरा गोरा छ।
हो ती हो। गोरो गोरो हो ती हो के
त्यही हो, त्यही हो।
यही हो त।
अनि उहाँ जिठीबाटको र उहाँलाई जिठी हाँगा भन्छौँ, हामी कान्छीबाटको भयौँ, हामी बढेबाटको, उहाँ फुपूबाटको।
शाखा ती हो के।
खुब
आखिर उस एउटै घरको होइन, एउटैले बुवा एउटै हो।
एउटै घरको।
त्यसले गर्दाखेरि उहाँ जिठीबाट पहिला ल्याकबाट भयो र उहाँ जिठी हाँगा पर्नुभयो। म चाहिँ पछि फुपूबाट बढेबाट भएर कान्छीबाट भएँ म होइन। अनि म बुवाबाट एउटै हो, त्यहाँबाट म गोरा नाम त उनले पो राखिदिया, हामीले दुई भाइ हौँ होइन, काला गोरा नाम त उनले पो राखिदिया हुन्।
अब दाइ मलाई एउटा कुरा बताइदिनु न।
हजुर
उहाँ दाइ चाहिँ काला घर्ती,
हजुर,
हजुर हजुर
त हजुर गोरा घर्ती। तपाईँहरूको चाहिँ काला घर्ती र गोरा घर्ती भइसकेपछि छोरी लिने छोरी दिने चलन छ कि छैन?
अहिले अझैसम्म छैन, हाम्रो अझैसम्म
अझ हाम्रो छैन, अझै छैन,
छैन नि, अझै भएको छैन।
भएको छैन।
अझ सतहत्तर छैन।
यस एउटै मगर भनेर हामी एउटै घर्ती मगर भनेर त्यो लिने दिने चलन चाहिँ अझै भएको छैन नि,
हामी भएको छैन। काला गोरा भए पनि हामी एउटै दाजुभाइको लाइनमा छौँ होइन।
एउटै दाजुभाइले।
तर त उसले पो बनाइदियो हामीले त होइन।
त्यो त पहिरन फेसनको लिएको नाम भयो, अर्को अर्को जाति।
त्यो अलिकति हाम्रो सरसफाइ हुन पो त्यसो नाम रह्यो नै भने त हामी त एउटै भाइ पो हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो अझसम्म त्यो छैन।
के लाग्छ तपाईँहरूलाई चाहिँ भोलिका दिनहरूमा आज त तपाईँहरू काला गोरा भनेर बनिसक्नुभयो, भोलिको दिनहरूमा छोरी लिने छोरी दिने त्यस्तो के छ तपाईँहरूको चलन?
खै हजुर उता यसो के
भोलि हुन सक्छ कि नहुन सक्छ, के छ?
त्यो भविष्यले बताउँछ, आउने भविष्यले बताउँछ।
उता अब भविष्य कुरो हो अनि होइन भोलि पर्सि के हुन्छ नै हाम्रो
होइन, गर्न हुन्छ कि नगर्नु हुन्छ के तपाईँले बताइदिनुहोस् न। यो गर्न मिल्छ कि मिल्दैन?
हामी त गर्दैनौँ, हाम्रो चाहना त नगर्ने।
जिन्दगीभरिमा त त्यो होइन।
नगर्ने।
त्यसले गर्दाखेरि हाम्रो आफ्नो उसलाई छोरीबेटी आफ्नो दिदीबहिनीलाई सँग त्यसो गर्ने चाहिँ होइन,
तपाईँहरू चाहिँ एउटै घरको दाइ भाइ होइन, एउटै घरको दाइ भाइ भएपछि यो त मिलेन होइन।
हो
तपाईँहरूको चाहना चाहिँ यो गर्नु हुँदैन भन्ने हो, गर्ने हुँदैन भन्ने हो नि।
गर्नु हुँदैन भन्ने हो। हो,
त्यो पछिल्लो पुरा त्यो पिँढीले पनि यो बुझिरहेको छ कि।
पिँढीले बुझेर गर्दैन भने यो राम्ररी पिँढीले चल्यो, अब गर्यो भने पनि उसैमाथि भर पर्ने कुरा भयो।
अब मैले अर्को प्रसङ्ग अलिकति चेन्ज गरेँ मैले दाइ, काला र गोराको कुरा हामी गऱ्यौँ, धेरै आइसक्यो। अब यो वार घरती र पार घरती भन्ने छ कि तपाईँहरूको घरतीमा होइन, यो वार घरती र पार घरती भनेको के हो अलिकति बताइदिनु।
यो त होइन के हामीहरू चाहिँ जो घरती भन्ने कुरो चाहिँ के भन्ने हामी सुतपरे घरती होइन, तपाईँलाई थाहा नै छ। अब बालाराम चाहिँ हाम्रो अब भाइ छ होइन, तिनको चाहिँ हाम्रो घरती हो। अनि उहाँ मेरो कान्छी छोरी दार्जिलिङ गएको छ भने नि हिजो त्यो भन्दाखेरि मुरली के भन्छन् गरे उहाँ डोला उचाल्ने घरतीको चिलिप रहेछ भन्छन् गरे के त्यहाँ डोला उचाल्ने घरतीको चिलिप रहेछन् भन्छन् गरे के हो।
के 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 रे?
त्यो हाम्रो चाहिँ सुतपर घरतीको नाम राखेको छ होइन। अनि तपाईँ अब घरती बुढा के हुन्छ कान्छ होइन, हाम्रो चाहिँ के हो
मैले अलिकति दाइले बुझ्नु खोजेँ, यो वार घरती र पार घरती भन्ने विषयमा हजुरले केही जानकारी छ कि?
वार घरती पार घरती
अब वार घरती र पार घरती भन्ने कुरा त अब कुनै ठाउँमा आफ्नो एउटा आफ्नो लाइनमा कुनै ठाउँमा होला, त्यो होला, तर हामीले चाहिँ मैले जे होस् मैले अहिलेसम्म उहाँ हाम्रै अब शेर हुनुहुन्छ होइन, उहाँले थाहा छैन भने मलाई पनि त्यति त्यसको चाहिँ
त्यो हामीले जान्दैनौँ हजुर। त्यो वार घरती पार घरती भन्ने हाम्रो छैन। वार घरती पार
ज्ञान छैन
ज्ञान
घरती हाम्रो
नै।
छैन।
मैले अब यो वार घरती पार घरती भनेर मैले सुन्ने गरेको छु, यो घरतीहरूको कि विशेष त
बेगम कहाँ छ कोठा माछा यत्रो
त्यो मलाई लाग्छ त्यो वार घरती र पार घरती भन्ने कुरा जस्तो हामीले चाहिँ काला र गोरा नाम राखिदिया, उसले कतै न वार पारको हो भने त्यसो वार पारले भन्दै कि होइन।
होइन होइन। जस्तै अहिले के छ भने मैले अघि पनि दाइसँग कुरा गरेँ नि, यो देशभरि हाम्रो अधिराज्यभरि के छ भने पूर्वतिर जाने भने राईको आफ्नो एकता छ
को हेराइदिनु डङ्गेम खा
छ हो
होइन, मध्यतिर आउने भने तामाङको आफ्नो एकता छ होइन।
छ
तर देशभरि हामी अधिकतम रूपमा मगरहरू धेरै छौँ होइन, मगरहरू धेरै छौँ। तर मगरहरूले के बनाएको छ भनेपछि हामी मगरहरू के छ भने गण्डकी पारी गएपछि 12 मगरात, अनि गण्डकी वारी आएपछि 18 मगरात होइन।
18 मगरा
अनि मगर मगरमा मगर मगर बिचमा पनि फाटो बनाइदिएको छ के होइन, उता 12 मगरात भनेको छ, यता 18 मगरात भनेको छ
हो। यसैले पनि वार मगरा वार घरती पार घरती त्यो पनि हुनसक्छ।
हो। त्यही भएर मैले तपाईँले मैले बुझ्न खोजेको भने घरती बिचमा पनि हो,
त्यो तपाईँको त्यो वार पार भन्ने के कुरामा फाटेको होला होइन भने
त्यही हो, त्यो
यो के हो भने
मगर चाहिँ एउटै हो,
त्यहीमा समेट्छ।
घरती बिचमा पनि तपाईँहरूको के छ भनेपछि वार घरती र पार घरती भनेर फाटो हालिदिएको के
एउटै हो। हो ती हो कि
फाटो हालिदियो त्यो
होइन,
ती तपाईँले भनेको छु
बिचमा फाटो हालिदिएको त्यो, किन
फाटो हालिदिएको
यस्तोमा के होइन भने हामी मगर एउटै
भन्दा यिनीहरू एकता हुन्छन् भनेर बिचमा झगडा बनाइदिएको यो हो।
हुन्छन्, झगडा बनाइदियो के होइन।
त्यो बिचमा त दरार हालिदिएको त्यो बिचमा।
अब यो हो, अब हामीलाई किन चाहियो, हामीले 12 मगरात किन चाहियो, 18 मगरात किन चाहियो? हामीलाई सबै एउटै मगर हौँ नि हामी।
किन चाहिँ हामी सबै एउटै मगर हो, एउटै मगर हो नि हो।
तर देशभरिमा हामी सबै मगर भएको हुनाले, धेरै मगर भएको हुनाले यिनी मगरहरूले भोलि हामीलाई सताउँछन्,
हो के हो।
सताउँछन्,
सताएर यिनीहरूले कोहीले 12 मगरात कोहीले 18 मगरात
कुरा ती हो के
बनाइदिने, अलग अलग बनाइदिने।
बनाइदिने। त्यसपछि तपाईँको चाहिँ जातीय रूपमा पनि भित्र आएर कोहीले वार घरती, कोहीले पार घरती भनिदिने, कोहीले के बुढा भनिदिने, कोहीले के बुढा भनिदिने भन्ने विषयमा चाहिँ यो देखिन्छ।
हो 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 यो
त्यसले गर्दाखेरि नै ठिक छ, यहाँलाई अलिकति जानकारी रहन्छ होइन। आजको हाम्रो यस कार्यक्रममा हजुरले
धन्यवाद।
के गोरा र कालाको विषयमा यहाँको विषयमा एकदम राखिदिनु भयो,
होइन हाम्रो अब यहाँले उगाएको ती हो।
हो,
दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल ल।
धन्यवाद।
अनि
अनि उहाँलाई पनि यहाँले पनि झन्कार बुढाजीले पनि हामीले जो हाम्रो गोटियारको हाम्रो शाखा चाहिँ अनि बिर्सिसकेका कुराहरूले पनि कोट्याएर त्यसले झल्काउने हाम्रो युवा पिँढी या तल्लो युवा पिँढीले पनि अलिकति केही कुरा ज्ञान जान्नेको चाहिँ यो चाहिँ कुरा झल्काइदिने मौका दिनुभयो। त्यो मौका दिनुभएकोमा तपाईँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ रोल्पाको सुनसरी गाउँपालिका अन्तर्गत 3 नम्बर वार्ड गाममा।
हाम्रो नाम त छोरी हामीले नाम पनि बनाइदियौँ, हामीले होइन नाम त
होइन, 3 नम्बर वार्डमा हामी कुराकानी गऱ्यौँ। हाम्रो दाई हुनुहुन्छ यतातिर, काला घर्तीमगर। हजुर, शुभ नाम भनिदिनुहोस् न।
ल ल, मेरो चाहिँ हजुर अब के हो भन्दा अब म सुतपरे घर्ती हम। गोत्रो चाहिँ भन्ने हो भने भुट गोत्रो हो। मेरो चाहिँ नाम चाहिँ गोठे घर्ती हो।
त्यसै गरी हाम्रो यता अर्को दाई हुनुहुन्छ फेरि गोरा घर्तीबाट। दाई, हजुरको नाम भनिदिनु।
हजुर, म अब त्यति अरू गोत्र भन्ने कुरा हाम्रो दाइले भनिहाल्नुभयो। म तिनी गोत्र स्तरमा जान्न। मैले चाहिँ अब स्वरूप आफ्नो नाम मात्रै बनाउँछु। म सुनछरी गाम 3 नम्बर वाडाको साबिक 1 नम्बर वाडा बस्ने देवसिंह घर्तीमगर।
देवसिंह घर्तीमगर।
हजुर।
हस्, आज हामी दुवैजनासँग एकदम रमाइलो कुराकानी गऱ्यौँ। रमाइलो मात्र होइन, यथार्थपरक कुराकानी गऱ्यौँ घर्ती मगरको विषयमा। यस्तै कुराकानीहरू मैले धेरै कुराकानी गर्ने छु। घर्तीमगर, बुढा मगर, रोका मगर सबैसँग मैले कुराकानी गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो घर्ती मगरहरूको स्थापना कसरी भयो होइन, यो विषयमा चाहिँ आज यो गाममा चाहिँ यो काला र गोरा घर्तीमगर भनेर यहाँ छुट्याइएको रहेछ। यो विषयमा तपाईँहरूसँग कुराकानी गरियो। अर्को एपिसोडमा फेरि यस्तै कुराकानी गर्ने बाचासहित आज हामी तिनैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, thank you.